आउँदा आएपछि धेरै कुरो विचार गर्नुपर्ने रहेछ।
हजुर हजुर
हामीले एकैचोटि हात हालेर हुँदैन रहेछ। कुनै पार्टीको झोले पनि परिएन, अब कुनै नेताहरूलाई पनि चिनिएन।
हजुर हजुर
जस्तो इजरायलमा चाहिँ कस्तो छ भने सहकारी खोलेपछि उनले कृषि गर्छ, सबै किन्ने बेच्ने सबै काम गर्ने सहकारीमै गर्छ क्या, सबै टोटल्ली सहकारीले गरिदिन्छ क्या।
हजुर हजुर हजुर।
उनले कृषकहरू माथि आउनुको कारण सहकारीले नै हो।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानहरूलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई नमस्कार गर्ने सँगसँगै किसानहरू र प्राविधिकहरू बीच बहस हुन आवश्यक छ र सँगसँगै समृद्धि र परम्परागत र आधुनिक तरिकाले कसरी कृषि गर्न सकिन्छ त्यो विषयमा बहस गर्न जरुरी छ र उत्पादक र उपभोक्ता बीच बहस गर्न जरुरी छ। यही किसानहरू बीचमा बहस गर्नलाई आज हामी आइपुगेका छौँ हेम्जामा। आउनुहोस्, भैँसी फार्मका सञ्चालकज्यूलाई यस विषयमा बहस गर्नलाई हाम्रो किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। दाजुलाई नमस्कार अनि स्वागत छ दाजु।
नमस्ते, आराम एकदम।
आराम हुनुहुन्छ? हजुरको र फार्मको परिचयबाट सुरु गरौँ होला दाजु।
मेरो नाम दिनेश गर्बुजा पुन,
हजुर
नदीपुर 3 अहिले बसोबास र पहिला गाउँघर चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 खिबाङ पहिला जन्मघर, अहिले म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6।
हजुर। कुन जिल्ला पर्यो दाजु? हजुर। फार्मको चाहिँ के भनेर दर्ता गर्नुभएको छ?
जय ससरधारा कृषि प्राली फार्म,
हजुर हजुर।
पशुपन्छी तथा प्राली फार्म
कति सुरुवातै यही दर्ता गरेर हजुर।
दर्ता गरे सुरुबाट हो।
कति भयो हजुरले सुरु गर्नु?
मैले 3 वर्ष भयो अहिलेलाई।
3 वर्ष भयो गर्नुभयो।
हजुर,
कस्तो छ 3 वर्षको अवस्थामा हिसाब किताब गर्ने हो भने फाइदा छ कि घाटा छ कि अथवा केही गर्नु भएकै छैन कि?
एकदमै अहिले आउँदा गाह्रो गाह्रै छ, गाह्रो गाह्रै छ भने गाह्रो हिसाबले चलिरहेको छ।
हजुर हजुर। यो फार्ममा आउनुभन्दा अगाडि चाहिँ के पेसा गर्दै हुनुहुन्थ्यो?
पहिला म विदेशतिर थिएँ, एउटा दुइटा देशतिर घुमियो।
हजुर हजुर
इजरायल बसेपछि कि यही कृषि पेसामा लागियो, गरियो।
हजुर
आएपछि होटल व्यवसाय रेस्टुरेन्ट खोलेर लकडाउन पछि त्यसलाई छोडेर फेरि यो पेसामा लाग्यो।
हजुर हजुर। भनेपछि बाहिर पनि यही सम्बन्धी नै हुनुहुन्थ्यो?
हजुर, म इजरायलमा काउ फार्ममा थिएँ।
हजुर। त्यो बाहिर बसेर बाहिरको दुःख अनुसारले चाहिँ होइन यो दुःख चाहिँ नेपालमै गएर गर्ने हो भने चाहिँ मैले कमाइ गर्छु भन्ने हिसाब।
त्यही हिसाबले गर्न खोजेको, तर नहुँदो रहेछ।
हजुर।
उहाँको टेक्नोलोजी, उहाँको सिस्टम हेरेर नेपालमा हुँदैन रहेछ।
सोचेको। हजुर है, त्यहाँ अलिकति एडभान्सै होला।
एडभान्स
अलिकति सर बताइदिनु न कस्तो थियो हजुरले काम गर्ने?
उहाँ अब दुध धुने अब अर्कै मेसिनबाट धुने हो, अब फेरि यहाँ आएर भैँसीलाई हुँदैन रहेछ, गाईलाई मात्रै हुने।
हजुर हजुर
तर उहाँको सिस्टम कम्प्युटर सिस्टममा छ। अब यहाँ अब हातले सबै कुरा गर्नु पर्यो, गाह्रै छ यहाँ।
हजुर। कति छन् अहिले भैँसीहरू? हजुर
पहिला सुरुमा त 20-25वटाबाट सुरु गरेको, एकैचोटि 20-25वटा हालेर सुरु गरेको, 40-45वटासम्म बनायो।
हजुर हजुर
तर अहिले एकदमै गाह्रो भएर घटाउँदैछ, अहिले 20-25वटामै छ।
हजुर।
अहिले
गाह्रो भन्नाको जस्तै दुध बिक्री नभएर गाह्रो भएको कि?
दुध बिक्री हुन्छ, तर यहाँ धान्न गाह्रो, जस्तो चोकर, पराल, दाना सबैको भाउ बढेको बढै, दुधको भाउ नबढ्ने।
हजुर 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 हजुर।
त्यही।
कतिमा प्रति लिटर कसरी बेचिरहनु भएको दुध?
अहिले मैले आफैले घर घर पुऱ्याएर 140मा बेचेछु, घर घरमा राम्रो दुध दिएर।
हजुर
तर कहिले कहिले डेरीतिर पनि दिन्छ, तर सस्तो गरेर दिनुपर्छ हामीले।
हजुर। जे होस् उपभोक्ता चाहिँ खुसी छन् हजुरको दुध पाएर?
अहिलेसम्म खुसी छन्। मैले 100-150 घरलाई पुऱ्याउँछु, तर अहिलेसम्म नछुटिकन अहिले खाइरहेका छन्।
हजुर जस उनीहरू खुसी हुनु भने नि एउटा त हाम्रो पनि खुसीको पाटो त हो नि दाजु, हामीलाई गाह्रो त आफ्नो ठाउँमा छ होइन, कसैलाई दुध दिएर उनीहरू राम्रो दुध पाएर उनीहरू खुसी छन् भने चाहिँ त्यसले पनि अलिकति सन्तुष्ट त।
खुसी अहिलेसम्म। हजुर हजुर। कहिले यस्तो हुन्छ, अब कहिलेकाहीँ कम्प्लेन गर्ने ठाउँमा त छ, तर आफूले पनि विचार गर्नु पर्यो। अब एउटालाई दिएर हुन्न, एक दिनलाई दिएर हुँदैन, सधैँलाई दिनु पर्यो, निरन्तर दिनु पर्यो।
हजुर, निरन्तर दिनु पर्यो।
त्यो हिसाबले हामीले पनि कसरी हुन्छ क्वालिटी दिउँ भन्ने हुन्छ, तर उनीहरूले त अब जिज्ञासा त राखिरहेको छन्, उही बाक्लै राम्रै तर लाग्ने दिउँ भन्छ नि।
हजुर हजुर, उनीहरूले लिने मान्छेले त
तर यहाँ गाह्रो छ, अब लोकलको जस्तो बाक्लो हुँदैन, एउटा विकासको भैँसी त्यही पनि दाना पराल खाएर अब पातले हुन्छ विकासको भैँसी।
हजुर हजुर हजुर।
अब त्यही हिसाबमा
जस्तै हामीले घाँसको परालको चाहिँ कसरी व्यवस्थापन गरिरहेछौँ दाजु? परालहरू यहीँको वरिपरिको ल्याउनुहुन्छ कि तराईबाटै मगाइराख्नु भएको छ कि?
मैले तराईबाटै ल्याउने, किनकि यहाँ खरिद्दाखेरि महँगो भारीको हिसाब गर्छन्, फेरि भारीको हिसाबमा पनि मुरीको हिसाब हुन्छ।
हजुर
अब मुरीमा दुई भारी हुन्छ, अब कति मुरी आयो हामीलाई थाहा हुँदैन होइन, ल्याउँदाखेरि त्यो भारी हुँदैन।
हजुर हजुर। पराल चाहिँ महँगो पर्या हो दाजु?
यहाँको पराल महँगो पर्न गयो, जस्तो भारीको 500 भन्छ, मुरीको दुई भारी हुन्छ।
हजुर हजुर
हामीले त खेतमा त मुरीको हिसाबमा यति मुरी आयो भनिन्छ होइन, तर मुरीको दुई भारी त्यहाँबाट ल्याउँदाखेरि दुई भारी छ कि छैन है, तर मुरी हामीले 20 मुरीको गऱ्यो भने 40 भारीको दियो, 40 भारीको पैसा दिएको हुन्छ।
हजुर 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 हजुर
तर यहाँ ल्याउँदा काट्नु पऱ्यो, फेरि ट्र्याक्टर लैजानु पऱ्यो, पैसा दिनु पऱ्यो, अन्त वहाँबाट तराईबाट काटेको पराल यस्तो यो भुसुवाहरू लिएर खुवाइन्छ।
हो हजुर हजुर
वहाँ चाहिँ अहिले सिजनमा चाहिँ अलिक सस्तो नै छ, 450, नत्र अफ सिजनमा त 700सम्म पुग्छ, 700 750।
हजुर। पराल। हजुर। जस्तै हरियो घाँसको लागि चाहिँ।
यताउता कति 12-13 रोपनीमा घाँस लाग्छ, त्यही नै युज गर्छ, मिसाएर खुवाइन्छ, पराल र घाँस मिसाएर खुवाइन्छ।
हजुर हजुर हजुर। जस्तै अरूहरू चाहिँ औषधिहरूको प्रयोग चाहिँ कतिको गर्नुभएको छ? जस्तै क्याल्सियमहरू, मिनरलहरू, लिभर टोनिकहरू होइन, प्राविधिकहरू पनि सरसल्लाह हुँदाखेरिमा होइन, कति किसानहरूले खुवाउनुहुन्छ, कति किसानहरूले चाहिँ ती बिना पनि राम्रो उत्पादन निकालिराख्नु भएको छ होइन।
औषधि क्याल्सियमहरू दबाईहरू त खुवाइराख्नुपर्छ, किनकि दुध अलि बढी नै निकाल्नलाई, किनभने घाँस मात्रै दाना मात्रै खुवाइरहनु हुँदैन,
हजुर हजुर।
अलिअलि क्याल्सियम दबाई पानी त गर्नुपर्छ।
अझ क्याल्सियम, मेरो अनुभवमा चाहिँ अझ क्याल्सियमभन्दा राम्रो त अझै मिनरल।
मिनरल बढी मात्रामा खुवाइएको छ, क्याल्सियम त्यति खुवाइएको छ।
हजुर। अब जस्तै हजुरको 4-4 महिना 3-3 महिनामा एकचोटि जुगाको औषधि खुवाउने, त्यो जुगाको औषधि खुवाउँदाखेरिमा चाहिँ लिभर टोनिकको प्रयोग गर्ने र मिनरल खुवाउने भयो भने यति मात्रै खुवाउनु भयो भने पनि अरू औषधिको त्यति धेरै आवश्यक नपर्ने रहेछ।
हजुर हजुर, अलिक त्यति आवश्यक मिनरल सधैँ खुवाइन्छ,
हजुर
अरू क्याल्सियम त कहिलेकाहीँ गाह्रै अलि ऊ भयो, कमजोर अवस्थामा खुवाइएको छ।
हजुर। जस्तै भैँसीहरू यहीँबाट हो कि पारी नै गएर ल्याउनुहुन्छ कि अथवा कोही बिचौलिया हुनुहुन्छ भैँसी ल्याइदिने हजुरलाई?
यहीँ पहिला पहिला त कहिले इन्डियाबाट नै ल्याइयो, नर परासीबाट नै ल्याइयो, र अहिले यहाँ भैँसी बजार यहीँ चौथेबाट।
हजुर, चौथेबाट।
हजुर।
जस्तै बाहिर इन्डियाबाट लिएर आएको भैँसीहरू चाहिँ एकचोटि चाहिँ टन्नै दुध दिने, अनि त्यसपछि अर्को समय केही समयपछि दुध नदिएर किसानहरू चाहिँ धेरै मर्कामा परेको भेटेकै मैले यस विषयमा चाहिँ।
यो उहाँ चाहिँ अलि भेली खुवाउने, के के यो दाल खुवाउने गरेर देखाउनलाई धेरै दिने देखिन्छ, तर यहाँ ल्याएपछि त्यही अनुसारको खुवाइन्न, हामीले भेली खुवाउन सकिन्न, दाल पकाएर खुवाउन सकिन्न, त्यही भएर घट्ने कारण त्यो हो।
हजुर हजुर
र दुवाईमा नि फरक हुन्छ, हामीले धुँदा अलिक थोरै धुन्छ भने उनीहरूले कामदारहरूले धुँदाखेरि अलिक बढी नै धुन्छन्।
हजुर हजुर हजुर। जस्तै अनि त्यो बाली नजाने, बाँझोपन रहने त्यस्तो समस्या पनि
छ, एकदमै छ, यो त छ, तर अब डक्टरको उनीहरूले चेक गर्दा गर्दै भएन भने उयो कटाइमा जान्छ।
कटाइमा, जस्तै इन्सुरेन्स गरेर कटाइमा जाँदाखेरिमा अलिकति मर्का पर्नबाट बचिन्छ है।
धेरै धेरै मर्का पर्छ। अब इन्सुरेन्स गरेको 1 लाख दिन्छ है, इन्सुरेन्स गरेर अब बाँझो भएर कटाइमा गयो भने अब त 45 भैँसी हेरेर कोही मोटो छ भने 45-50 त्यस्तैमा लैजान्छ।
हजुर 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 हजुर
अब किन्दा त अब 1.5 लाख 1,60,000 2 लाखसम्म हालेर ल्याइयो भैँसीलाई।
हजुर। ल्याइयो ल्याइयो, त्यसलाई बेच्नु पऱ्यो भने 50,000 भने त 1.5 लाख त सिधै घाटामा गइयो।
अब हजुर, कौडीको भावमा बेच्नु पऱ्यो नि।
जस्तै आफै गएर चाहिँ भैँसी हेरेर चाहिँ ल्याउनु भएको भयो भने यो 3 वर्षको पिरियडमा पारी इन्डिया पुगेर आफैले भैँसी छानेर त्यसरी।
ल्याइयो ल्याइयो। मेरो दाइ हुनुहुन्थ्यो सहकर्मी, ल पार्टनर, उहाँ चाहिँ इन्डिया गएर नि ल्याउनु भयो।
हजुर हजुर हजुर। जस्तै हजुरको यो 3 वर्षको अनुभवमा भैँसी पालनबाट कमाइ हुन्छ जस्तो अनुभव छ कि होइन, दुःखै मात्रै छ कि होइन, विदेशै मात्रै जानुपर्छ होइन, नेपालमा छैन हुन्छ नि। अहिले त म्याक्सिमम् युवाहरू पासपोर्ट बोकेर कन्सल्टेन्सी धाएको अनि र कहिले भिसा आउँछ अथवा मेरो भिसा आयो भनेर त्यस्ता मात्रै माहौल बढी छ नि त।
हजुर।
त्यसमा चाहिँ हजुरले
यसमा अब नहोला भन्नु त भन्न सकिन्न होइन, गर्नेलाई त छ, तर कस्तो छ भने हरेक कुरा किन्न पर्ने, जस्तो दाना पानी पराल,
हजुर हजुर
जमिनको जग्गाको भाडा तिर्दाखेरि गाह्रै हुन्छ।
हजुर
तर यहाँ चाहिँ जग्गा आफ्नै, अब परिवारले पाल्ने, 4-5 जना परिवारले, कोहीले दुध दुहुने, कोहीले सफा गर्ने, कोहीले बेच्ने, दाना पानी हाल्ने परिवारले गर्यो भने हुन्छ।
हजुर हजुर
तर मान्छे राखेर त गाह्रो गाह्रै हुने हुन्छ, आफूले धेरै विचार गर्नुपर्छ त्यसमा।
हजुर हजुर। जस्तै हजुर यही भिडियोहरू हामीले बनाएको हजुरसँगकै भिडियोहरू जस्तै विदेश बस्ने मान्छेले हजुरकै साथीहरूले इजरायलमा हेर्लान् होइन, भोलिपल्ट आएर ल फलानाले कमाएर चाहिँ म नि आएर गर्छु भन्ने सोच बनाएको छ भने त्यस्ता बाहिर बस्ने अब कति खाडी मुलुकहरूमा हुनुहुन्छ जसले बाख्रा पालन सम्बन्धी भिडियो हेर्नु भएको छ, भैँसी पालन सम्बन्धी भिडियो हेर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एउटा सल्लाह हजुरको अनुभव अनुसार कसरी आउनुभयो भने चाहिँ तपाईँहरू सफल हुन सक्नुहुन्छ, मेरो चाहिँ यो यो कमजोरी छ भनेर हजुरको केही कमजोरी हजुरले 3 वर्षपछि केही भेट्नु भएर केही अरूलाई सल्लाह दिन चाहनुभयो भने त्यस्तो केही छ भने।
हजुर। सबभन्दा त उहाँबाट आउनुभन्दा आउँदा आएपछि धेरै कुरो विचार गर्नुपर्ने रहेछ।
हजुर हजुर
हामीले एकैचोटि हात हालेर हुँदैन रहेछ।
हजुर
धेरै अब बिक्री कसरी गर्ने, दाना पानी कहाँबाट ल्याउने, कसरी ल्याउने, हरेक कुरो विचारेर मात्रै हात हाल्नु होला।
हजुर हजुर
एकैचोटि यो भ्वात्तै थुप्रै आउँछ नसोच्नु होला, एकदम विचार गर्नुपर्छ।
हजुर। अनि धेरै जस्तो भिडियो चाहिँ कस्तो हुन्छ भने यति भैँसी पाल्दा यति कमाइ भनेर कमाइको मात्रै कुरा हुन्छ क्या। जस्तै दुःख पनि छ नि त यसमा, कति बिहान उठेर बिहान स्याहार सुसार गर्नु पऱ्यो, यिनीहरूलाई खुवाउनु पऱ्यो, दुध दुहुनु पऱ्यो, यिनीहरूलाई दुध लिएर जानु पऱ्यो होइन, फेरि दिउँसो त्यही गर्नु पऱ्यो, घाँसको व्यवस्थापन गर्नु पऱ्यो, परालको व्यवस्थापन गर्नु पऱ्यो होइन।
हजुर। हजुर हजुर।
सबै कुरा गर्दाखेरिमा त समस्याहरू पनि छन् नि त। ती समस्याहरूको चाहिँ खासै कुरा भएको भेटिँदैन कि, जस्तै कमाइको मात्रै हिसाब भएको हुन्छ।
धेरै समस्या छ।
जस्तै त्यही भएर हजुर आउनुभन्दा अगाडि पनि त्यही कमाइकै हिसाबले मात्रै आउनुभएको हो कि?
हजुर, होइन, मैले धेरै सोच्थेँ कि यहाँ बाहिर देशमा यतिको दुःख गरेर नेपालमा पनि हुन्छ, यतिको 12-13 घन्टा गरेर नेपालमा यतिको काम गरे त आफ्नै नेपालमा हुन्छ भन्ने सोचाइमा थिएँ यतिको लगानी गरिसकेपछि।
हजुर हजुर हजुर
तर त्यो रहेन रहेछ। तर नेपाल यहाँ आएपछि सबै कुरा बुझेर मात्रै हात हाल्नुपर्ने रहेछ।
हजुर हो,
त्यस्तो देखे अनुसार भिडियोमा अनुसार यतिको पछि लाग्यो भने मान्छे डुब्छ, गाह्रो छ।
गाह्रो छ हो त नि।
आफैले धेरै त्यो फर्ममा हेर्ने, कहाँबाट आउँछ, कसरी बेच्ने, कसरी उत्पादन, कहाँ लगेर बेच्ने, कसरी उत्पादन गर्ने, सबै कुरा विचारेर मात्रै हात हाल्नुपर्छ।
कहाँ लगेर बेच्ने हो। जस्तै परालकै कुरा गर्दाखेरिमा सिजनमा कति पर्छ, अफ सिजनमा कति पर्छ, घाँसै किन्न पऱ्यो भने सिजनमा कति छ, अफ सिजनमा कति छ, त्यो सबै क्यालकुलेसन गरेर खर्चको पनि क्यालकुलेसन गर्न आवश्यक देखेँ क्या मैले चाहिँ।
हजुर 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 हजुर
किनभने कमाइको मात्रै त कमाइ एकहोरो कमाइ कमाइ यति भैँसी हालेँ मैले यति कमाइ गरेँ आजबाट कमाइ सुरु भइसक्यो भनेपछि भोलि त खर्चतिर कमाइ जति खर्चमा सकियो भने त उसै पऱ्यो भने कमाइभन्दा बढी खर्च भयो भने त उसले त खर्चको हिसाबै गरे हुँदैन, अनि डुब्ने मेसो त्यसरी पनि हुनसक्छ कि।
हजुर, त्यसरी।
चाहिँ हजुर पनि अब आफैले यही भैँसी सम्बन्धी अब गाई फार्ममा काम गरे भन्नुभयो होइन, हजुरले त काम गरेको र मैले यहाँ दुःख गर्ने, यही दुःख म नेपालमा गएँ भने गर्छु, सक्छु, कमाउँछु होला भन्ने हिसाबले आउनुभयो।
हजुर हजुर।
हजुरले सुरु गर्नुभन्दा अगाडि पनि हजुर यसरी फार्म गएर के छ अवस्था, पराल कहाँबाट ल्याउनुहुन्छ, के छ भनेर बुझ्नु भएको थियो कि सुरु गरिहालौँ अनि त्यसपछि बिस्तारै बिस्तारै जान्दै गइन्छ भन्ने हिसाब?
हामीले एकैचोटि हात हालियो, लकडाउनको टाइम थियो, एकैचोटि हात हालियो।
हजुर
अब एकैचोटि आम्ला जस्तो नि लाग्यो, केही सोचिएन।
हजुर
अब एकैचोटि हात हाल्दाखेरि गाह्रो हुँदो रहेछ।
हजुर
अब त्यस्तो नगर्नु होला कसैले पनि, तर धेरै विचार गरेर हात हाल्नु होला, लगानी गर्नु होला
हजुर हजुर हजुर, विचार पनि गर्नुहोला र सबै कुरा बुझ्नु होला कि दाना कसरी छ, दुई तिन ठाउँमा जानुभयो भने दानाको मूल्य पत्ता लगाउन सकिन्छ, पराल कसरी छ, एउटामा मात्रै होइन कि दुई तिनजनालाई सोधियो भने ठ्याक्कै पराल कति पर्ने रहेछ भनेर थाहा हुन्छ, दुध कतिमा बिक्री भइरहेछ, जस्तै डेरीमा लाँदा 130 होला, घर लैजाँदा 140 होला, अझै कसैले अब म 180 रुपियाँ दिन्छु मलाई चाहिँ पानी नमिसाइदिने भन्ने पनि होला नि, उपभोक्ता त्यस्ता पनि होला होइन, हामीलाई चाहिँ पानी नमिसाइ ल्याउनु बरु हामी 200 दिउँला भन्ने पनि होला।
सबै कुरो। हजुर, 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 हजुर। विदेशमा बसेर यहाँको सोचाइमा हुन्न रहेछ, यहीँ आएर सबै कुरा बुझेर मात्रै हात हाल्नु पर्ने रहेछ।
हजुर हजुर हजुर, हो, त्यो देखेर बाहिरको सिस्टम र यहाँको सिस्टम अघि नै हजुरले भन्नुभयो फरक छ, दुहुने तरिका फरक छ होइन, त्यसले गर्दाखेरि पनि धेरै फरक पर्छ।
मेरो त्यो। हजुर, फरक छ। हजुर,
र अलिकति हजुरलाई सरसहयोग सरकारी निकायबाट केही छ कि छैन?
अहिलेसम्म कुनै पनि सरकारी निकायबाट सहयोग भनेको छैन। त्यही 3-3 महिनामा खोप आउँछ, 6 महिनामा 3 महिनामा आउँछ र माटेको औषधि दिनुहुन्छ।
हजुर हजुर हजुर,
त्यहाँभन्दा केही पाएको छैन, केही पाएको छैन।
अरू छैन। जस्तै खोरको लागि खोर सुधार, भकारो सुधार होइन, यस्ता धेरै कार्यक्रमहरू छन् नि, अनुदानहरू, अनुदान त ठ्याक्कै अहिले चाहिँ बन्द भएको छ, केही अगाडि चाहिँ वर्ष अगाडिसम्म अनुदान पनि थियो, केन्द्रदेखि दिन्थ्यो, प्रदेशबाट पनि दिन्थ्यो, धेरै छन्।
हजुर, हजुर,
हजुरले पहल नगर्नु भएको हो कि अथवा यस विषयमा अनभिज्ञ थाहा नै नभएर हो कि?
थाहा नै नभएर नि एउटा पनि हो, अनभिज्ञ नै हो म है।
हजुर
अब सोझो मान्छे, कता हिँडडुल पनि त्यति गरिँदैन। अब त्यही वडामा गइन्छ, त्यही माटेको औषधि ल्याइन्छ, त्यति हो।
हजुर हजुर
र सुई हान्न आउँछन् त्यो खोरेतको, त्यही हो।
हजुर, होइन एक
अरू कुनै पनि सेवा सुविधा लिएको छैन।
जस्तै अब भैँसी पाल्ने किसानहरूलाई अब गएर सरकारी कार्यालयहरू धाउने त्यति धेरै फुर्सद त हुन्न, भए पनि अब मोबाइल चलाउँदा अथवा साथीभाइलाई अथवा ओडामा जाँदा के छ कसो छ भनेर सर जानकारी चाहिँ लिनुपर्छ कि, किनभने किसानकै लागि भनेर हजुरले बजेट भाषण हेर्नुभयो भने करोडौँ अर्बौँ रुपियाँ चाहिँ किसानको लागि भनेर छुट्याएको हुन्छ क्या।
हजुर हजुर, अरबौँ अरबौँ छ। हजुर हजुर
किसान भनेको उता तरकारी खेती गर्ने नि किसान भयो, धान खेती गर्ने नि किसान भयो, हामी चाहिँ त्यो फार्म गरेका छौँ, भैँसी पालन गरेका छौँ, हामी पनि किसान भयौँ भनेको त सरकारी निकायबाट त्यत्रो छुट्याएको बजेट त हजुर हामी किसानलाई नै आएको हो नि त।
हजुर हजुर हजुर
तर त्यो अब माथि गएर सोध्ने भने होइन हामीले पठाएको छौँ, दिइरहेछौँ किसानलाई भन्ने कुरा आउँछ।
हजुर
जस्तै हामी किसान किसानकोमा गयौँ भने मैले त्यति धेरै किसान भेटाएको छैन कि जसले मैले पाएँ यति लाख पाएँ म सन्तुष्ट छु भनेर कोही पनि किसान हुनुहुन्न क्या।
हजुर,
भनेपछि त्यो पैसा कहाँ गइरहेको छ त नि?
खै केही थाहा नै हुँदैन हामीलाई, कहिले आउँछ अनुदान छुट्छ केही थाहा हुँदैन।
हजुर
अब त्यही हो, वडामा यसो प्राविधिकसँग कुरा गरे हुन्छ, केही आएको छैन भन्नुहुन्छ, त्यही माटेको औषधि लिन्छ, त्यही।
हजुर, त्यो त नर्मल कुरा भयो। अब यत्रो स्ट्रक्चर बनाएर यत्रो करोडौँ खर्च गरेर बनाउनु भएको छ फार्म होइन, सरकारी निकायबाट नै अलिकति सपोर्ट भएको भए त हजुरलाई माथि उठ्नलाई धेरै सहयोग हुने थियो नि।
हजुर, यहाँ हामीले 100वटा पाल्ने भनेर पुरै बनाएको।
हामीले चासो नदिएर पनि हो कि दाजु?
हजुर हजुर, चासो नलिएर पनि हो।
हजुर
अब कुनै पार्टीको झोले पनि परिएन,
आनन्द, एकदम आनन्द।
हजुर सबैभन्दा ठुलो।
अब कुनै नेताहरूलाई पनि चिनिएन, अब सोझो परियो।
हजुर, जस्तै अब हजुर
अब तरकारी खेती गर्ने तरकारीहरू आफै लाइन्छ, आफै खाइन्छ,
अब आफ्नै किसिमले, नत्र त हामीले लगानी अनुसार त हेर्ने हो भने त हामीले 100-150वटा पाल्ने हो, तर सुरुबाट पाल्दै जाँदाखेरि हुन्छ भने त हामीले त त्यति 100वटा नै पाल्ने हो,
बिना विषादीको खाने।
हजुर
तर अहिले झन् घट्दै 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 गइरहेको छ।
हजुर हजुर। जस्तै अब समूह हुन्छ, अब जस्तै सुरुमा पार्टीगत हिसाबले कुरा गर्ने हो भने पार्टीमा एउटा उनी सङ्गठनै सुरु गठन गरे हुन्छ किसानहरूको लागि भनेर, केन्द्रीय स्तरदेखि लिएर प्रदेश स्तरमा जिल्लामा शुद्ध अध्यक्षदेखि लिएर सदस्यहरू खटाएको हुन्छन् किसानको लागि काम गर्ने भनेर पार्टीगत हिसाबमा होइन, अथवा पार्टीगत हिसाबमा नजाने हो भने पनि ल पार्टीले केही गरेन भनेर पार्टीगत हिसाबमा नगइकन जस्तै हजुरहरू किसानहरू समूह मिलाएर के, जस्तै हजुर एकजना हुनुभयो, वरिपरि अरू फर्म पनि होलान्, जस्तै 5जना मिलेर एउटा समूह गठन गरेर 5जना गएर सरकारी निकायमा ढकढक्याउनु भयो भने चाहिँ त्यो 5जनाको आवाज चाहिँ सुन्न सक्छ कि।
धेरै राम्रो पछि पनि त्यही हो। अलि सपोर्ट हजुर। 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 हजुर।
जस्तै हजुर एक्लै गएर कराउनु भयो भने त हजुरको कुरा एउटा कानले सुन्ला, अर्को कानले उडाइदेला। जस्तै एउटा समूह बनाएर जानुभयो भने त त्यो समूहको कुरा त उनीहरूलाई सुन्न आवश्यक छ नि त।
हजुर।
जस्तै अनि त्यसरी जानुभयो भने माथिबाट आएको अनुदान पनि हजुरहरूलाई आउन सक्छ। जस्तै त्यसरी एउटा समूह चाहिँ पार्टीगत हिसाबमा होइन कि किसानी हिसाबमा सङ्गठन त्यस्तो केही बनाउनु भएको छैन?
केही छैन अहिले, म कुनै संस्थासित जोडिएको पनि छैन। मेरो सोचाइ के छ भने एउटा संस्था बनाउने, त्यो संस्थाले सहकारी पनि चलोस्, त्यो संस्थाले दुध पनि बिक्री गरोस्, त्यही संस्थाले उहाँ दाना पानी पराल पनि ल्याइदियोस्, हाम्रो उत्पादन भएको उसले बेचोस्, जस्तो गोबर ऊहरू तिनीहरूले सबै सप्लाई गरिदियोस्, किसानलाई पनि सहज र हाम्रो संस्था पनि माथि स्तर बढ्ला जस्तो लाग्छ क्या।
हजुर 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 हजुर
त्यो समूहगत बनायो भने 4-5वटा 10-15वटा फर्महरू।
हजुर हजुर। हजुरले भन्नु खोज्नु भएको चाहिँ 5जना 10जना मानौँ ल, 10जना किसानहरूको एउटा समूह बनाउने, सहकारी भनौँ, समूहको सहकारी बनाउने।
हजुर हजुर, सहकारी जस्तै संस्था। हजुर
त्यो सहकारीले चाहिँ के गरोस्, हजुरलाई दाना पनि दियोस्, चोकर पनि दियोस्, पराल पनि दियोस्, औषधिको आवश्यक परेको औषधि पनि दियोस् र उपचार पनि गरिदियोस् होइन।
हजुर हजुर, औषधिहरू पनि दियोस्, उपचार पनि गरिदियोस्, त्यसले
अनि त्यसपछि हजुरकोबाट उत्पादन भएको दुध उनीहरूले लगेर बेचिदियो, त्यसबाबत उनीहरूले 5-10% कति पर्सेन्ट लिनुपर्ने हो त्यो सहकारीमा राखोस् अथवा समूहमा राखोस्, किनभने त्यहाँ पनि एक दुईजना काम गर्ने स्टाफ चाहियो, तिनीहरूलाई राखेर त्यो पैसा हजुरहरूबाट छुट्याएको त्यो 5 देखि 10% त्यो स्टाफ पाल्नलाई भयो।
बेचिदिउन्। हजुर हजुर, त्यही। हजुर हजुर हजुर,
अनि बाँकी चाहिँ हजुरहरूलाई दिएपछि हजुरहरूलाई त्यो दाना चोकरको समस्या पनि भएन, अनि दुध कहाँ लगेर बेच्ने भन्ने समस्या पनि भएन।
भएन, समय पनि भएन। त्यो मेरो सोचाइमा त्यस्तो आएछ।
त्यो त
त्यस्तो संस्थागत रूपमा गयो भने हामीले त्यसो गर्न नै सकिन्छ।
हजुर, त्यो त अनि हजुरको त एकदमै राम्रो कुरा गर्नुभयो होइन।
हजुर,
यो चाहिँ हजुरहरूकै पहलमा हुने कुरा हो।
फेरि अनुदान खोज्दा पनि समूह गएपछि हजुर, त्यसरी गयो भने होला।
समूहमा जानुभयो भने अवश्य नै पाउनुहुन्छ। मैले अघि नै भने नि, हजुर एक्लैले कुरा राख्नुभयो भने त्यो कुरा नसुन्ने सुनाइ नहुन सक्छ।
हजुर हजुर,
जस्तै समूहमा जानुभयो भने त हजुरहरूको कुरा त सुनवाई अवश्य हुन्छ कि।
सुनाइ होला, त्यस्तो होला जस्तो लाग्छ।
हजुर, त्यसको लागि त हजुरहरूले पहल गर्ने हो नि त। जस्तै अब समूह भनेको जस्तै हजुरले अब यो ठाउँमा कतिजना हुनुहुन्छ होइन, समूहहरू बनाएर त्यसलाई फेरि कस्तो भने पार्टीगत हिसाबमा लानुभयो भने चाहिँ अलि त्यो समूह बिग्रिन पनि ऊ हुनसक्छ।
हजुर
पार्टीगत हिसाबमा नगइकन के सोच्छ हामी किसान हौँ, सोच्छ किसान हो, किसानी हिसाबमा हामीलाई कसरी राम्रो हुन्छ भनेर त्यसरी समूह बनाउनु भयो भने त एउटा एक्जाम्पल पनि हुन्छ र सबै किसानलाई हजुर सँगसँगै अरूलाई पनि धेरै सहयोग हुन्छ।
हजुर
यस विषयमा त हजुरले सोच्न भन्दा पनि भोलिदेखि नै कार्यान्वयन गर्न आवश्यक देखेँ दाजु। जस्तै वरिपरिको छरछिमेक साथीभाइहरूलाई ल यस्तो छ, अब केही कुरा हजुरले राख्नु होला, त्यसमा फेरि कति कुरा उनीहरूले पनि थप्नु होला नि त, आवश्यक परेको यो कुरा चाहिँ नराखौँ अथवा यो कुरा थपौँ भन्ने कुराहरू।
यो हामी त हजुर हजुर
यसमा चाहिँ हजुरले आफैले समय एउटा ल भनेर यस विषयमा चाहिँ छलफल गरेर अगाडि बढ्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई।
हजुर, त्यही सोचिरहेको छु मैले नि, कसरी हुन्छ कृषकहरू एकजुट भएर समूहगतमा गएर हरेक समस्याहरू हामीले उ गर्ने, समाधान गर्ने।
हजुर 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 हजुर
जस्तो कुनै रोग आएछ भने यो ठाउँमा रोग आएछ थाहा दिने होइन, त्यसलाई रोकथामको लागि पहल गर्ने, सरकारसित ढकढकाउने त्यस्तो।
हजुर, हो, एकदमै सही कुरा गर्नुभयो। जस्तै अहिले हो, जस्तै आजको न्युज हेर्ने भने ठ्याक्कै पिपिआर देखियो एरियामा भनेर बाख्रामा देखिने रोग हो पिपिआर भनेको।
हजुर
पिपिआर देखियो यो रोग यो एरियामा सतर्क रहनु होला भनेर एकजनाले हालेको थियो कि, भनेको ठ्याक्कै तपाईँको त्यो समूहमा के रोग देखियो भने ल यस्तो रोग देखियो तपाईँ सतर्क हुनु भने उसलाई त नलाग्ने भयो नि त, अथवा अर्को ठाउँमा त नजाने भयो।
हजुर
अर्को किसान बच्नु भने नि हामी बच्नु सरहद नै हो नि।
हजुर। हरेक कुराहरू छन् यसमा बुझ्ने हो भने, तर हामी एकजुट भएर जान सक्यो भने हुन्छ, नहुने होइन।
हजुर हजुर,
तर हामी अब पल्लो फर्मको र यहाँको फर्म कुरा कम्युनिकेसन नै हुँदैन, कुराकानी नै हुँदैन।
कम्युनिकेसन नै हुँदैन अथवा हुँदैन।
अब आफू आफू हिसाबमा चलेछ, त्यस्तो कुरो त कहिले हुँदैन जस्तो लाग्छ।
त्यस्तो भयो भने चाहिँ हामीलाई नै घाटा हो जस्तो लाग्छ कि दाइ। जस्तै अब जस्तै पार्टीगत हिसाबमा जानुभयो भने हजुर काङ्ग्रेस हुनुभयो, काङ्ग्रेसको पालोमा कोही माथि प्रधानमन्त्री आएको बेला मैले अनुदान ल्याउँला, मैले केही फाइदा लिउँला भन्नुहोला, त्यो बेला तपाईँ फाइदा लिनुहुन्छ अनि चुप लाएर बस्नुहुन्छ।
ल भन्ने हुन्छ। हजुर, चुप लगाएर बस्नुहुन्छ।
अर्को एमालेको होला, एमालेको सरकार आउला, म केही फाइदा लिउँला भन्दा त्यो बेला लिएला, ऊ आनन्दले बस्ला।
हजुर, आनन्द।
त्यस्तो भयो भने त जो स्वच्छ किसान हो, किसानी गरेर मान्छे त अनि कहिले केही नपाउने भयो त।
हामी जस्तो न्युट्रलको कुनै पार्टीमा नलागेको मान्छे त कहिले केही नपाउने।
अनि त्यो रिजल्ट पनि देखिएको त 3 वर्ष भयो मैले केही पाएन भन्नुको मतलबै भनेको हजुर न्युट्रलमा बस्नुभयो, कसैसँग कतै यताउता पनि गर्नु भएन, अनि केही पाउँदा नि पाउनु भएन।
हजुर, हजुर,
त्यो भएपछि त माथि उठ्न त धेरै गाह्रो हुन्छ नि त, किनभने पक्कै पनि हजुरले पनि सबै क्यास निकालेर लगानी गर्नुभएको त होइन होला, ब्याङ्कबाट काम गर्नुभयो होला होइन, ब्याङ्कमा महिनै पछि तिर्न पर्यो, त्यो एउटा तनाव छँदैछ होइन।
गाह्रो छ माथि ब्याङ्कबाट नि। हजुर, तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो, तनाव छँदैछ।
त्यो धेरै तनावहरू कम हुन सक्ने देखेँ कि मैले।
हजुर,
हजुरले जुन एउटा भिजन सुनाउनु भयो नि मलाई, यो धेरै फार्महरू जाँदाखेरिमा यत्तिको भिजन मैले देखाएको थिइनँ होइन। त्यो भिजन चाहिँ मलाई एकदमै मन पर्यो। मैले पनि अब हाम्रो तर्फबाट केही सरसहयोग गर्न सकिन्छ भने हामी पनि गर्न तयार छौँ त्यो कुरामा चाहिँ होइन।
हजुर, हजुर, सरसल्लाह भयो।
हजुर, सरसल्लाहदेखि लिएर सरसहयोग, तर यो कुरामा चाहिँ अलिकति पहल गर्नुभयो भने भोलिको दिनमा चाहिँ हजुरहरूलाई धेरै राम्रो हुने मैले सम्भावना देखेँ। यसमा चाहिँ भिजन सँगसँगै कार्यान्वयनमा पनि ल्याउनु होला भन्ने चाहना।
जस्तो इजरायलमा चाहिँ कस्तो छ भने सहकारी खोलेपछि उनले कृषि गर्छ, सबै किन्ने बेच्ने सबै काम गर्ने सहकारीमै गर्छ क्या, सबै टोटल्ली सहकारीले गरिदिन्छ क्या।
हजुर हजुर हजुर
उनले कृषकहरू माथि आउनुको कारण सहकारीले नै हो इजरायलमा चाहिँ।
हजुर
तर यहाँ चाहिँ कस्तो छ भने अब थाहै नहुने, उताको कृषक र यताको कृषक कम्युनिकेसन नै नहुने, कुरा नै नहुने, यो विषयमा कृषिको बारेमा
अथवा ईर्ष्या गर्ने बढी छ प्रवृत्ति छ कि नेपालमा?
ईर्ष्या गर्ने नि छन्। यहाँ यस्तो गरिरहेको छ, कसरी हुन्छ भाडम भन्ने।
भाँडौँ अब यसले अलिकति राम्रो गरे भने यसलाई कसरी नराम्रो बनाऊ,
हजुर, कसरी हुन्छ डाउन गरौँ, त्यसो हुन्छ।
डाउन गरौँ। अलिकति नेपालीको प्रवृत्ति त पहिल्यैदेखिको अलिकति प्रगति भयो भने अझै यसलाई अझै माथि लैजाउँ होइन कि कसरी तल झार्न सकिन्छ भन्ने प्रवृत्ति अलिक हाबी भएर पनि यस्तो भए हुनसक्छ।
त्यो पनि प्रवृत्ति छ।
जस्तै अब यसबाट अझै अरू इन्कमहरू बढाउँदाखेरिमा बनाउन सक्ने सम्भावनाहरूमा जस्तै हजुरले गोबर के गर्नुहुन्छ, भैँसीको गोबर
गोबर त अहिलेसम्म ट्र्याक्टरले, कृषकले ट्र्याक्टरमा खेत खेतमा लैरहेछ, तर यहाँ चाहिँ गड्यौला खेती गर्न नि सकिन्छ, तर मैले नभ्याए पनि हो, अब चासो नदिएर पनि हो, गड्यौला खेती गरेर कृषकहरूको कौसी खेती गर्ने, फलफुल खेती गर्नेहरूलाई बिक्री वितरण नै गर्न सकिन्छ।
वरिपरि हजुर हजुर हजुर, त्यसलाई हजुर, त्यो भनेको चाहिँ हजुरले एउटा देशलाई माया गरे जस्तो पनि हुन्छ र हजुरलाई सपोर्ट पनि हुन्छ क्या।
हजुर,
त्यो गडेउला खेती गर्ने भनेको हामीले माटो जोगाउने हो होइन।
हजुर,
विषादी प्रयोग हुने ठाउँमा त्यो अर्ग्यानिक मल प्रयोग गऱ्यो भने एक त माटो जोगियो, अर्को हामीलाई पनि एउटा आय स्रोत भयो र अर्को जति नै कौशी खेती गर्ने, स्याउ खेती गर्ने, तरकारी खेती गर्ने हुनुहुन्छ उहाँहरूले पनि अर्ग्यानिक मल पाउनुभयो, उहाँहरूलाई पनि राम्रो भयो।
राहत हुने,
सबै किसानलाई चाहिँ राम्रो कुरा हो यो चाहिँ होइन।
राम्रो हुने भयो।
यसको लागि चाहिँ अब सहकार्य गर्नु होला। हजुर 3 वर्ष भयो फर्म गर्नुभएको होइन, अब पक्कै पनि फाइदामा हुनुहुन्न हजुरको कुरा अनुसार होइन, त्यही पनि हजुर टिकिरहनु भएको छ होइन।
हजुर,
अब सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न आफ्नो ठाउँमा छ होइन। जस्तै मैले हजुरलाई एउटा प्रश्न गर्दा जस्तै 3 वर्ष हजुरलाई फाइदा नभए पनि यो ठाउँमा हाँसी खुसी बसिरहनु भएको छ, के कुराले चाहिँ हजुरलाई यहीँ बसेरलाई प्रेरित गरिरहेछ, हाँसी खुसी हुनुहुन्छ?
हजुर, हजुर, एउटा कुरा त यहाँ सुनसान आनन्द, अब कृषिमा आबद्ध भएपछि कृषिकै पेसामा बिजी भइन्छ, त्यो अर्कै आनन्द।
हजुर हजुर, एउटा कोलाहलबाट टाढा आनन्दमा बस्दाखेरिमा आनन्द भइरहेछ एउटा।
हजुर, कोलाहलबाट। हजुर, एउटा अरू चाहिँ आफ्नै कृषि पाटोलाई हेर्दाखेरि बिजी भइन्छ, त्यही नै आनन्द हो।
अर्काको भूमिमा गएर काम गर्नभन्दा आफ्नै भूमिमा काम गर्न पाउँदा पनि एउटा सन्तुष्ट त्यसले पनि बनाएको छ।
सन्तुष्ट, आफ्नो माटोमा आफ्नो भूमिमा काम गर्दा धेरै सन्तुष्ट हुन्छ आफूले, त्यसले धेरै खुसी बनाउँछ।
हजुर, त्यसले पनि खुसी बनाएको।
अर्को कुरा आनन्द, कोलाहल छैन, एकदम आनन्द आफ्नै तरिकाले बस्न पाउँदा। अब बजारमा बस्यो भने कोलाहल, अब साथीभाइ जोडिन्छ, रक्सी खाइन्छ, त्यसपछि तास खेलिन्छ, एकदम घुम्नु गयो, अब त्यस्तै त हो।
हजुर, अलिकति बाहिरतिर बढी फोकस भइन्छ भनौँ न, बढी भइन्छ।
बाहिरतिर फोकस भइन्छ, नकारात्मक पछि लागिन्छ क्या त्यो।
यहाँ हुँदा चाहिँ नकारात्मक पक्षतिर बढी लाइने भयो।
हजुर हजुर,
यहाँ हुँदा चाहिँ त्यस्तो चाहिँ नहुने भयो।
त्यस्तो हुँदैन आफ्नै।
जस्तै एकछिन कहीँ गइयो भने ओहो भैँसी केही भयो कि एउटा चिन्ता।
त्यस्तो एकदम उहाँ कतै गए पनि अब मन चाहिँ यहाँ हुन्छ, मान्छे चाहिँ उहाँ हुन्छ, काहीँ के भयो कि जस्तो लाग्ने कि, यति छिटै जाम जस्तो लाग्ने कि, म बस्नै नमलाग्ने त्यस्तो हुन्छ।
हजुर, जे होस् एउटा चाहिँ अरूको सेवा गर्नु पनि एक हिसाबले चाहिँ राम्रो पक्ष मान्छु कि म चाहिँ। जस्तै प्रकृति भने प्रकृतिले के सिकाउँदो रहेछ भने जे आफूले उत्पादन गर्छ नि त्यो आफूले प्रयोग गर्दो रहन्छ कि।
त्यो पनि हो। हजुर।
जस्तै फुल, एउटा बोटले फुल उमार्यो भने त्यो फुल त त्यो बोटले लिँदैन नि त, त्यो फुल अरूले कसैले टिप्छ, मन्दिरमा लगेर चढाउँछ होइन। एउटा सुन्तलाको बोटमा सुन्तला फल्यो भने त्यो बोटले त सुन्तला खाँदैन नि त, सुन्तला हामीले खान्छौँ होइन।
हजुर, हामीले खाने हो।
भनेको प्रकृतिले चाहिँ के गर्दो रहेछ भने आफूले उत्पादन गरेको चिज आफै खाँदैन, अरूलाई दिँदो रहेछ। भनेको हजुरले भैँसी पाल्दाखेरिमा हजुरले भैँसीको स्याहार सुसार गर्नुभयो, भैँसीलाई खुवाउनु भयो भने पनि आनन्द हो कि।
त्यो पनि आनन्द, एकदमै आनन्द आउने।
एउटा सबैभन्दा खास लिन सक्ने हो भने सबैभन्दा ठुलो आनन्द चाहिँ त्यो हो कि कसैको सेवा गर्नुभयो नि त हजुरले।
हजुर, अब तरकारी खेती गरिन्छ, अन्त तरकारीहरू आफै लाइन्छ, आफै खाइन्छ, स्वच्छ खाइयो,
हजुर हजुर, स्वच्छ खाइयो, बिना विषादीको खाइयो, एक वर्ष बढी बाँचिएला अथवा उता नकारात्मक अलिकति असर गर्ने कुराहरू खाएर असर गरेको शरीर रिफ्रेस हुँदै गइरहेछ यहाँ बस्नाले
बिना विषादीको खाइयो। हजुर। हजुर,
होइन। राम्रो पक्ष पनि छन् नि त, धेरै राम्रो पक्ष।
धेरै राम्रो पक्ष पनि छन्, तर त्यही हो,
एउटै समस्या भनेको अब सरकारी निकायबाट सच्चा किसानलाई सपोर्ट नहुँदा चाहिँ अलि मन खिन्न हुने पाटो, सबैभन्दा प्रमुख पाटो चाहिँ त्यो हो कि किसानलाई ल यत्तिको किसानलाई चाहिँ प्रोत्साहन हुनुपर्छ।
अलि सपोर्ट भएन भन्ने हो। हजुर, मन खिन्न भन्ने। हजुर।
तपाईँ जतिको मान्छे बाहिरको अनुभव पनि लिएर आउनु भएको छ, यत्तिको मान्छेलाई अलिकति माथि उठाइयो भने त यो मान्छेलाई हेरेर अर्को मान्छेले पनि फर्म गर्ला कि भनेर सरकारले त्यो हिसाबले सोच्यो भने।
हजुर,
के दाजु हजुरको अब धेरै अनुभव लिनुभयो, विदेशी अनुभव पनि लिनुभयो, यहीँ आएर अरू पेसा पनि गर्नुभयो, अन्तिममा यो भैँसी फार्म सञ्चालन गरेर बस्नु भएको छ होइन। यो पनि 3 वर्ष अनुभव हजुरले बटुलिसक्नुभयो। हजुरले अरू जो अब इच्छुक हुनुहुन्छ भैँसी पालन, बाख्रा पालन, गाई पालन सम्बन्धी जो जो इच्छुक हुनुहुन्छ नि, हजुरको अनुभव अनुसार, हजुरले जीवनमा भोगेका अनुभव अनुसार चाहिँ के कुरा गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ डुब्नुहुन्न अथवा पछि चाहिँ पछुताउनुहुन्न भन्ने त्यस्तो केही एउटा ज्ञान हजुरले केही सिक्नु भएको छ, केही अनुभव छ भने त्यो अनुभव चाहिँ सबै माझ राखिदिनु होला।
सबभन्दा पहिला कुरा त सर्वप्रथम त विदेशमा बस्ने दाजुभाइहरू
हजुर
म नेपालमा गएर केही गर्छु भन्ने चाहनुहुन्छ भने अलिकति अनुभव नगरिकन नआइदिनुहोस्।
हजुर हजुर
आएर पनि हरेक जस्तो भैँसी पालन गर्छु भनेपछि भैँसी पालनमा गएर 15-20 दिन एक महिनालाई वहीँ गएर काम गर्नुहोस्, दुध दुहुनुहोस्, घाँस हाल्नुहोस्, पराल कहाँबाट आउँछ, कसरी बेच्ने, कसरी काम गर्ने, कस्तो किसिमको बनाउँदा हुन्छ, कता फर्किँदा बनाउँदा, हरेक कुरो नबुझिकन हचुवाको भरमा नगर्नुहोस्।
हजुर हजुर हजुर।
भोलि तपाईँ डुब्नु सक्नुहुन्छ। एकदम विचार गरेर, युट्युबमा हेरेर, अर्कोले भनाइ गरेर, यति सुनेर यति हुन्छ भनेर नआइदिनुहोस्।
कमाइको मात्रै हिसाब पनि नगर्नु, अरूको देखासेखी पनि नगर्नु।
कमाइको हिसाब पनि नगर्नुहोस्, हजुर, देखासिकी नगर्नुहोस्। त्यही भएर धेरै विचार गरेर आइदिनु र गर्नुहोला, नत्र भोलि फेरि टाउको समाउने स्थितिहरू हुन्छ। धन्यवाद छ, कताबाट आइदिनु भयो, मेरो जिज्ञासा के अरे सुनाउने मौका पाएँ। सबै धन्यवाद छ, साह्रै नै धन्यवाद छ।